जोन वेल्सी भनेको जीवनी म पढ्दैछु। उहाँले भन्नुहुन्छ, मलाई 100 जना त्यस्ता प्रचारकहरू देऊ जो पाप बाहेक अरू केही कुरामा नडराउन् र परमेश्वर बाहेक अरू केही कुरा नचाहुन्। उनीहरू पास्टर हुन् वा साधारण विश्वासी, त्यसले फरक पार्दैन। यस्ता व्यक्तिहरूले नर्कका ढोकाहरू हल्लाउनेछन् र पृथ्वीमा परमेश्वरको राज्य स्थापना गर्नेछन्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। उहाँले 100 जना यस्ता व्यक्तिहरू माग्नुभयो जो चाहिँ पापदेखि डराउन् तर अरू केही कुरादेखि नडराउन्, मर्न पनि नडराउन्, तर परमेश्वरलाई बाहेक अरू केही कुरालाई तिनीहरूले नचाहुन्। गड मलाई तपाईँ चाहिन्छ, परमेश्वर मलाई तपाईँ चाहिन्छ, तपाईँको लागि म केही गर्न चाहन्छु भने यस्ता व्यक्तिहरू मण्डली भइदियो भने नरकको ढोकालाई हल्लाइदिन्छ र परमेश्वरको राज्यलाई चाहिँ यो पृथ्वीमा चाहिँ स्थापना गर्छ। आमेन। येशूले पत्रुसलाई पनि यही कुरा भन्नुभयो कि पत्रुस, तिमी माथि म मेरो मण्डली स्थापना गर्नेछु जहाँ चाहिँ नरकका ढोकाहरू विजय हुनेछैन। आमेन। म तिमीलाई स्वर्गका साँचाहरू दिनेछु र तिमीले जे पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा फुकाइनेछ, जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ र जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। हालेलुया। त्यो शक्ति परमेश्वर तपाईँलाई मलाई दिनुहुन्छ जब हामी उहाँलाई चाहन्छौँ र हामी केही कुरादेखि डराउँदैनौँ। परमेश्वर बाहेक, पाप बाहेक, पापदेखि चाहिँ हामी डराउनुपर्छ। पापले तपाईँ र मलाई सधैँभरि परमेश्वरमा टाढा राख्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, आज हामी बलियो मण्डली हुने भने वचन मात्रै देखाउने, प्रार्थना गर्ने कुरा मात्रै देखाउने होइन, अरूलाई सेवा गर्ने कुरा मात्रै देखाउने, अरूलाई प्रेरणा दिने कुरा मात्रै देखाउने व्यक्तिहरू आज हामी हुनुपर्छ। जबसम्म हामी भित्रको स्वार्थको कुरालाई मारेर अलिक फराकिलो तरिकाले हामी हेर्दैनौँ तबसम्म हामी टाढा कुरो देख्न सक्दैनौँ। हामी खालि घर परिवार पैसा काम, घर परिवार पैसा काम, त्यहाँभन्दा हामी देख्दै देख्दैनौँ। त्यो संसारबाट, त्यो एउटा कुवाबाट हामी बाहिर निस्किनै सक्दैनौँ जबसम्म हाम्रो हेराइ फरक हुँदैन। हालेलुया।